है त। ल सबै साथीले चाहिँ ल 1 देखि 50 सम्म लेख्नुहोस्। आज हामीले नमुना सेट गर्छौँ है। अब चाहिँ हामीले नमुना सेट गरिसकेपछि तपाईँलाई चाहिँ फाइदा हुन्छ है, कुन मिल्छ, कति मिल्छ, कति नम्बर आउँछ, यस्ता कुरा फाइदा हुन्छ। गोकुल सरले चाहिँ आरएमएसओ सर हजुर हजुर बागलुङबाट सर भन्नुभएको छ, बागलुङबाट हुनुहुन्छ सर है। विजया शर्मा गण्डकी प्रदेशबाट को को साथी हुनुहुन्छ भन्नुहोस् विजया शर्मा। ल सबैले आफ्नो साथी बनाएर चाहिँ त्यो केटाले केटा, केटाले केटा, केटीले केटी बनाउनु होला, फेरि केटा र केटी चाहिँ नबन्नु होला साथी। त्यो भइसकेपछि तपाईँलाई परीक्षा दिन सजिलो हुन्छ है। कुन विद्यालयमा परेको छ त्यो पनि कमेन्ट गर्नुहोस् है। सर हिजोको जस्तै पढाइ पढ्दै सोधी सोध्दै गर्दा चाहिँ आफै याद हुन्छ, जोइन गर्नु होला भन्नुभएको छ। अब यत्रो 300-400 जना हुनुहुन्छ जुममा, अब सबलाई जोड्न गाह्रो हुन्छ। ल ठिक छ, एकजनालाई मैले जोडुला। ओके, सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेख्नुहोस् त, सबैजनाले रेडी भनेर लेख्नुहोस्। एकदमै 50वटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ र सबै साथी है। सर मेरो एडमिट कार्ड आएको छैन, मैले फर्म भरिदिएको भने मलाई म्यासेज गर्नु होला भर्खर है। सबैले युट्युबबाट हेरेकाले, जुममा जोडेकाले, म दिउँसभरि बिजी भएको कारणले मैले दिपक चन्द चाहिँ join ready to join me भन्नुभएको छ। ओके, स्क्रिन देखिएको छ भन्नुभएको छ। मैले फर्म भरिदिएका सबै साथीहरूलाई चाहिँ मैले भर्खर धेरैको पठाइदिइसकेको छु वाट्सएपमा, र अरूको चाहिँ मैले फेरि पठाइदिन्छु है। मुना तिमल्सिना पोखरा अमरसिंह सेकेन्डरीमा परेको रहेछ भन्नुभएको छ। सबै साथीहरूले आफ्नो कुन सेन्टरमा परेको छ कमेन्ट बक्समा है, युट्युबको कमेन्ट बक्समा आफ्नो कुन विद्यालय परेको छ, कुन ठाउँ परेको छ कमेन्ट गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ है। ल अनि त्यसपछि 1 देखि 50 सम्म लेख्नु हो, नत्र हामी रिसाउँछौँ नि हामीलाई नजोडेपछि भन्नुहुन्छ काजल म्यामलाई। काजल म्यामै मान्छे, काजललाई म्यामलाई मैले जोडिसकेको छु। ल ओके, रिसाउन भन्दा त जोड्नु पर्यो होइन र। ल अनम्युट गरिदिएको छु, बोल्न चाहेपछि बोल्नु होला है। ल सबै साथीले 1 देखि 50 सम्म लेख्नु भयो कि नै भन्नु त? ओके, ल सबैजना रेडी भन्नुभएको छ। ल लेखे सर भन्नुभएको छ। ल प्रश्न नम्बर 1 सुरु गरौँ। ल भन्नु त, सुरु भनेर लेख्नुहोस्, सुरु गरौँ, ओके भन्नु लेख्नुहोस्। ल सुरु गरौँ। दिपा घरतीको अनम्युट गर्नु भन्नुभएको छ, म दिपा म्यामलाई अनम्युट गरिदिन्छु है त। दिपा, ल दिपा म्याम अनम्युट गरिदिएको छु, ल भन्नु।
भनिदिन्छु।
ल भन्नु त म्याम केही?
हेलो सर।
नमस्कार, नमस्कार म्याम। ल भन्नु त केही छ अरू?
कसलाई मलाई भन्नुभयो? छैन यहाँ हजुर, यसरी यहाँ अनम्युट गरेर बोलेपछि बुझ्न सजिलो हुन्छ भनेर अनम्युट गर्नु भनेको।
ए कस्तो ट्यालेन्ट हुनुहुँदो रहेछ, बाठी हुनुहुँदो रहेछ। म त केही क्वेसन सोध्छु।
हजुर, हिजो हिजो अस्ति आग्रह सुन्नु भएन, त्यही भएर आज भनेको।
ल ए हस्, ल पहिलो प्रश्न सबै साथीले फास्ट कमेन्ट गर्नु होला है। सर आशा म्याम मेरो प्रवेशपत्र देखिएको छैन, आज देखिन्छ, आज प्रवेशपत्र देखिन्छ। मैले फर्म भरेका साथीले मलाई म्यासेज गर्नु होला, मैले भर्खर पठाइदिन्छु है 9 बजीतिर, 9-10 बजीतिर। ल ओके ओके, पहिलो प्रश्न सबैजना रेडी हुनुहुन्छ होइन?
हजुर।
ल फास्ट कमेन्ट गर्नु है म्याम। नेपालको संविधान 2072 कहिले जारी भयो? क विक्रम सम्वत 2072 साल असोज 1 गते, 2072 साल असोज 2 गते, 2072 साल असोज 3 गते, 2072 असोज 4 गते। एकको सही जवाब तपाईँले कमेन्ट। विजया म्यामले ग भन्नुभएको छ। कति हो म्याम? दिपा म्याम
ए, ग नम्बरै हो सर।
100% ग हो होइन। अनि अर्को तपाईँलाई क्वेसन सोधेँ, नेपालको संविधान 2072 को नाम के हो? सबले कमेन्ट गर्नुहोस् है।
72को नाम
नेपालको संविधान 2072 को नाम के हो? कमेन्ट गर्नु त।
बनाऊ।
नेपालको संविधान 2072 को नाम के हो? हो सबैले कमेन्ट, नेपालको संविधान है।
नेपालको।
अनि त्यसपछि तपाईँको प्रश्न नम्बर 2 मा छौँ। नेपालको संविधान 2072 ले माध्यमिक तह शिक्षा कसरी प्राप्त हुने गरी मौलिक हकको व्यवस्था गरेको छ? माविको है, निमाविको भन्ने छैन। कमा के छ भन्दा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने, ख कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तह निशुल्क पाउने व्यवस्था, निशुल्क शिक्षा पाउने व्यवस्था नरहेको भनेछ। ग कानुनमा व्यवस्था भए बमोजिम शिक्षा पाउने व्यवस्था रहेको छ। क ख ग घ नलेख्नुहोस् के, दुईको क ख ग घ भनेर लेख्नुहोस् त, सबैले दुईको क ख ग घ भनेर लेख्नुहोस् के, त्यो भए पो हामीलाई थाहा हुन्छ, नत्र कतिको एन्सर भन्ने हामीलाई कसरी थाहा हुन्छ त? ल कमेन्ट गर्नुहोस् त।
नेपाल।
दुईको ए पनि यसमा चाहिँ थाहा, दुईको ए पनि मिल्छ होइन, खास दुईको बी पनि मिल्छ है। यसमा चाहिँ ए र बी चाहिँ मिल्ने जस्तो देखेँ मैले, त्यो कुनै कुनै टाइपिङहरू मिस्टेक भएको होला सायद सरहरूले बनाउँदा है, हाम्रो टिम हाम्रो साथीहरूले बनाउँदा यस्तो मिस्टेक भएको हुन्छ। अब मैले बनाउन नभएको कारणले साथीहरूले गराउँदा ओके। योमा चाहिँ तपाईँको दुईवटै मिल्छ है, माध्यमिक तहसम्म निःशुल्क पाउने पनि छ, शिक्षा पाउने भन्ने छ, कानुनमा व्यवस्था भए बमोजिम माध्यमिक तहसम्म निःशुल्क पाउने दुईटै मिल्छ हो, दुवै छ भन्नुभएको छ, एकतामा पनि दुईटै मिल्छ है त। अनि प्रश्न नम्बर 3 मा छ, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा त्यस्तो व्यक्तिलाई तोकिएको अधिकारीले कसुरको मात्रा हेरी कतिसम्म कैद वा जरिमाना गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 मा उल्लेख छ। क 25,000, ख 50,000, 25,000 जरिमाना र 6 महिना कैद वा दुवै, 50,000 जरिमाना 1 वर्ष कैद वा दुवै, 1 लाख जरिमाना 6 महिना कैद वा दुवै, अनि 1 लाख जरिमाना 1 वर्ष कैद वा दुवै। कृपया 3 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला है, 3 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। 3 को रेमी राणाले 3 को ग भन्नुभएको छ, मुना म्यामले 3 को ग भन्नुभएको छ, मिलाउने साथीहरू उहाँ हो। यसको सही जवाब भनेको चाहिँ 1 लाख रुपैयाँ जरिमाना 6 महिना कैद वा दुवै है। यसको सही जवाब के रहेछ अरे ल भन्नु त, सबैले कमेन्ट गर्नुहोस् त। 1 लाख जरिमाना 6 महिना कैद वा दुवै।
10 लाख छ त सर यहाँ त।
एक भन्नु त,
10 लाख छ त, एक दस सय हजार 10,000 लाख 10 लाख छ त।
1 10 100 हजार 10 लाख, 10 लाख होइन है,
एकलाई गर्ने गर्ने होइन।
10 लाख होइन, 5वटा होइन, एक लाइन गन्ने हो। एमा चाहिँ त्यो दुईवटा शून्य बढी रहेछ, 1 लाख भन्दा त बढी 10 लाख त केही पनि छैन है हाम्रो।
हो। अँ, लाखमा पाँच शून्य हुन्छ क्या।
हो, 1 लाखमा 5वटा शून्य हुन्छ है त। ओके,
हजुर।
नम्बर हामी 4 मा आइसकेका छौँ। प्रश्न नम्बर 4 यस प्रकारको छ। शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने
ललित।
शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने अधिकार कुन हो ल भन्नुहोस् है त। क पदीय दायित्व पुरा नगरेमा, ख बिना सूचना लगातार 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थितमा रहेमा, ग बारम्बार मादक पदार्थ सेवन गरी विद्यालयमा आएमा, नैतिक पठन देखिने गरी फौजदारी अदालतमा अनि ङ पनि राखौँ है त, ङ माथिका सबै, ल माथिका सबै ङ। ल 4 को सबै साथीले क ख ग घ ङ मध्ये कुन हो ल कमेन्ट गर्नुहोस् त। फेसबुकमा युट्युबमा हेरेका सबै साथीले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है, सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला। फेसबुकमा हेरेका सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है। तपाईँ धेरैले लाइक गर्नु भएको छैन, मैले देखिराखेको छु। जम्मा हामी 200 प्लस फेसबुकमा लाइभमा जोडेका छौँ, तर लाइकको कमेन्ट भनेको चाहिँ कम छ। सुशीला अदैले कमेन्ट गर्नुहुन्छ माथिका सबै, माथिका सबै हो है। यहाँ रहन्छ एन्सरमा है, एन्सरमा यो किताबभन्दा पनि हामी जान्ने हुनुपर्छ कि, त्यही भएर 4 को सही जवाब भनेको चाहिँ के हो? सबै हो है, माथिका सबै, माथिका सबै हो है। 4 को के रहेछ अरे? माथिका सबै। ल प्रश्न नम्बर 5, शिक्षकलाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा कति प्रतिशत द्वारा खुल्ला प्रतियोगिता सञ्चालन, खुल्ला भनौँ भने मैले कति सिकाइदिएको छु है। दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशीको लागि छुट्याइएको छ? यो समावेशीको लागि कति प्रतिशत भनेको छ? क 33, ख 27, ग 22, घ 45। कमेन्ट गर्नु। शोभाले 45, अनि त्यसपछि रोयलले 45। समावेशीको लागि कति? सबैले कमेन्ट गर्नुहोस् त म्याम।
नगराउ।
अनि बाबाले गाली गर्नुहुन्छ। पछि पुग्यो युट्युबमा मेरो भिडियो।
हो, समूह म्यामले, विजया म्यामले 45 भन्नुभएको छ। मैले पढाइसकेको कुरा है, सबैलाई पढाइसकेको छु। फेसबुकमा हेरेका सबै साथीहरूले भिडियो लाइकै गर्नु भएको छैन, तपाईँको यस्तै पारा हो भने त हामी बन्द गर्छौँ है। हेर्नुहोस् त, कमेन्ट गर्नुभन्दा बाहिरपट्टि जानुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। कसले लाइक गर्नुहुन्छ DO यानि डन भनेर लेख्नुहोस् त। कसले भिडियोलाई लाइक गर्नुभएको छ DO यानि डन भनेर लेख्नुहोस् त। अब लाइभ यदि हामीले तपाईँले फोन यसरी लाइक गर्नुभयो भने हामी फोन काट्छौँ है, यो क्लास लाइभ क्लास चाहिँ काट्छौँ। ओके, यसको सही जवाब भनेको चाहिँ कति हो? 45%। म्याम पढ्नुहोस् त 6को। अनम्युटमा एकजनालाई अनम्युट गरिदिन्छु, ल बोल्नुहोस् त, कसलाई गरौँ? मे भन्नुहोस् त। ईश्वरी जोशी त हिजो भएको, आशा म्याम, सपना म्याम, निर्मला साउद, पुष्पा खत्री, आशा म्यामलाई ल अनम्युट गर्नुहोस् त, सेकेन्डमा कमेन्ट गर्नुभएको थियो म्याम।
हजुर।
ल प्रश्न नम्बर 6,
राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले प्राथमिक तहमा कुन कुन कक्षा समावेश गरेको थियो? कमा कक्षा 1 देखि 5, खमा कक्षा 1 देखि 3, गमा कक्षा 1 देखि 4, घमा 1 देखि 8।
सबै साथीले 6को कमेन्ट गर्नु त, कमेन्ट पनि पढ्नु है।
कमेन्टमा पुष्पा खत्रीले 6को क भन्नुभएको छ। पन्जिला चौधरी 6को क भन्नुभएको छ। ऋतु थापा मगरले नि 6को क भन्नुभएको छ। रोयल 6को क नै भन्नुभएको छ।
सबैले 6को क भन्नुभएको छ। यसको सही जवाब भनेको चाहिँ तपाईँलाई मैले पढाएको थिएँ 3 3 4 3 होइन, यो राष्ट्रिय शिक्षा पद्धति अनुसार राईले 3 4 3 माछा मार्यो भनेर भनिदिएको थिएँ नि।
एक तिन तिन।
एक्ला म्यामले मिल्यो भन्नुहुन्छ, लीला म्यामले नै मिल्यो भन्नुहुन्छ, हो बी हो कि यसको। ए पहिला 1 2 3, 1 र 5 सुरुमा त गराएको थिएन कि, सुरुमा 1 1 2 3 गरायो, त्यसै 4 5 6 7 होइन, 1 2 3 गरायो, 4 5 6 7, 7सम्म चाहिँ निमावि गरायो, यो प्रावि गरायो, 1 3 परावि, यो 4देखि 4 5 6 7 त्यो निमावि बनायो, अनि 8 9 कक्षा 10 कक्षा चाहिँ मावि बनाएको थियो कि। कुरो बुझ्नुभयो?
हजुर।
ल शिक्षक प्रश्न नम्बर 7।
प्रश्न 7 नका लागि अनिवार्य रूपमा शिक्षक लाइसेन्सको व्यवस्था हुनुपर्ने भनी सिफारिस गर्ने शिक्षा सम्बन्धी कुन प्रतिवेदन हो? कमा छ 2049को प्रतिवेदन, खमा 2055को प्रतिवेदन, गमा 2058को प्रतिवेदन, घमा 2060को प्रतिवेदन।
ल हो, धेरै साथीहरूले मिलाउनु भएको छ है यो, किन भन्दा 2058 10को महिना कति गते रे, 10को महिना कति गते रे, ल भन्नुहोस् त। हो 10को महिना 25 गते है।
28।
मिति सम्झेपछि ठ्याक्कै हुन्छ, 2005 58 10को महिना 25 गते, यो ठ्याक्कै भनेपछि अरू एन्सरलाई हामीले हेर्नु भएन। धेरै साथीहरूले मिलाउनु भएको छ, दिपक चन्दले मिलाउनु भएको छ, दिपना म्यामले मिलाउनु भएको छ, गरिश्माले मिलाउनु भएको छ। सही जवाब भनेको चाहिँ 2058 10को महिना 25 गते अथवा 2058को प्रतिवेदनले हो। प्रश्न नम्बर 8।
विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले शिक्षकको पेशागत वृद्धि विकासका लागि व्यवस्था गरेको चार चरण वा तहहरू के के हुन्? नवप्रवेशी, निपुण, अनुभवी, विशेषज्ञ। नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। गमा नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण। विशेषज्ञ, अनुभवी, निपुण र नवप्रवेशी।
कमेन्ट गर्नुहोस् त 8को सबैले। मुना म्यामले 8को क भन्नुभएको छ, गोकुल सरले 8को सी भन्नुभएको छ, निरुताले क भन्नुभएको छ। ल सबैले 8को कमेन्ट गर्नुहोस् है, सबैले 8को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला।
ख हुँदैन होला।
अन्जु कुमारीले सही जवाब दिनुभएको छ। ल अब तपाईँले यसरी मिलाउने हो कि है, पहिला नवप्रवेशी यो सबैलाई मिल्छ, यो डिग्री नव सुरुमा विशेषज्ञ आयो, त्यो कारणले नवप्रवेशी चाहिँ डिग्री हाल्यो होइन। त्यसपछि तपाईँको निपुण होला कि अनुभवी होला, ल भन्नुहोस् त। हो अनुभवी, त्यसपछि नवप्रवेशी पछि अनुभवी हुन्छ, त्यो कारणले बिग्रियो। अब निपुण हुन्छ कि विशेषज्ञ भनेपछि विशेषज्ञ हुन्छ, त्यसपछि बल्ल निपुण हुन्छ। लास्टमा चाहिँ न अबिनी अ न अबिनी भनेर सिकाएको थिएँ मैले, न
अ।
बी बी न अबि न भनेको चाहिँ नवप्रवेशी, बी न अ भनेको चाहिँ अनुभवी, बी भनेको चाहिँ विशेषज्ञ र निपुण, न अबिनी भनेर तपाईँले जान्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर हामी 9मा छ।
समावेशी शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? कमा शिक्षाको अवसरबाट वञ्चित बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु। खमा विद्यालयमा प्रवेश भएका सबै बालबालिकालाई चाहना रुचिअनुसारको शैक्षिक वातावरण उपलब्ध गराउनु। गमा शिक्षाको न्यायोचित समतामूलक पहुँच र अवसर प्रदान गर्नु। घमा छ माथिका सबै। माथिका सबै।
ल धेरै अन्जुले म्यामले अल भन्नुभएको छ, सपनाले घ भन्नुभएको छ, धेरैले घ भन्नुभएको छ है। तपाईँको शिक्षक लाइसेन्स दिँदै हुनुहुन्छ, तपाईँको केही तयारी छैन भने हेर्नुहोस् है, युट्युबमा हेरेका साथीहरूलाई शिक्षक लाइसेन्स तपाईँले केही तयारी छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हेर्नुहोस् है, कति सजिलो आइडिया, तपाईँलाई धेरै अनुभव होला, तपाईँलाई फाइदा होला भनेर मैले मात्रै शिक्षक लाइसेन्स नमुना सेट, तपाईँले जति धेरै सब्सक्राइब गर्नुहुन्छ मैले त्यति धेरै चाहिँ तपाईँलाई सेटहरू पठाइदिन्छु है। एउटा सेट, एउटा सब्सक्राइब गर्नुभयो भने एक सेट भनेको मतलब तपाईँले 5वटा भन्दा बढी जति सब्सक्राइब गर्नुहुन्छ यो च्यानललाई है, अरू साथीहरूलाई पठाउनु होला। हामीले 1 लाख सब्सक्राइबर पुऱ्याउनै छ कि, अब जम्मा 800-900 सब्सक्राइब भएपछि हाम्रो 1 लाख सब्सक्राइबर पुग्छ नि त होइन। जति अरू साथीहरूलाई तपाईँले पठाउनु भयो भने जति अरू साथीहरूलाई चाहिँ कति भन्दा जम्मा 5वटा भन्दा बढी गरिसकेपछि मैले परीक्षाको लिङ्क दिन्छु है, परीक्षाको लिङ्क त्यति नै दिन्छु है, परीक्षाको लिङ्क। ल तपाईँको किताबमा कुन छ भन्नु त ल धवलजीले है, धवलजीले भन्नुहोस् त कति छ,
नेक्स्ट गर्नु पर्यो।
कतिजना कति छ ल भन्नु त।
सर, म अर्कोमा कन्फ्युज भएँ, आठमा के। ल।
ल ओके, नेक्स्ट सर भन्नुभएको छ, हस् ओके। प्रश्न नम्बर हामी 10मा, ल पढ्नुहोस् त।
10मा। जेन्डर सम्बन्धी अवधारणालाई तलका मध्ये कुनले स्पष्ट पार्दछ?
जेन्डर भनेको तपाईँले जान्न पर्यो पहिलो कुरा, जेन्डर भनेको थाहा छ?
उम्, अँ, थाहा छ।
ल महिला पुरुष, हो महिला र पुरुष भनिन्छ नि, हो त्यो भनेको के हो?
लाइन। उम्,
जेन्डर हो है। ल कुन स्पष्ट पार्दछ भनेको छ ल। क
जेन्डर भनेको महिला र पुरुषलाई सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक आदि दृष्टिले सिर्जना गरिएका काम, कर्तव्य र अधिकार हो। ख. महिला र पुरुष सृष्टिका समान उपज हुन्। लिङ्गका आधारमा भेदभाव गरिनु हुँदैन। जेन्डर भनेको समाजबाट निर्मित दृष्टिकोण हो। माथिका सबैले स्पष्ट पार्दछ।
ल सबैले कमेन्ट गर्नुहोस् त। निशा धमलाले 10 को डी भन्नुभएको छ। सबैले कमेन्ट गर्नुभएको छ है, सबैले। हो, यसको सही जवाब पनि के हो भन्दा माथिका सबै हो है। माथिका सबैले स्पष्ट पार्दछन्। जेन्डर भनेको चाहिँ समाजबाट निर्मित दृष्टिकोण हो, महिला र पुरुष बनाएको समाजले नै हो है। अनि त्यसपछि तपाईँको महिला र भेदभाव गरिनु हुँदैन भन्ने कुरा पनि छ। अर्को प्रश्नमा छौँ हामी, प्रश्न नम्बर 11।
महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधान 2072 मौलिक हक अन्तर्गत कुन धारामा रहेको छ?
ल धारा
38।
होइन, तपाईँ अप्सन भन्दैन नि।
धारा 18, 38, 42, 43।
ल 38 भन्नुभएको छ, त्यसपछि सबैले 38 भन्नुभएको छ है महिलालाई। ल कतिमा छ 11को सही जवाब तपाईँले के कमेन्ट गर्नु त सबैले? धारा 38 is correct answer है। सबैले यहाँ जान्नुपर्ने हुन्छ। जस्तै महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीको हक भनेको चाहिँ धारा 38मा राखिएको छ। प्रश्न नम्बर हामी 12मा छौँ।
नेपालमा समावेशितालाई औपचारिक रूपमा मान्यता दिने संविधान कुन हो? क. नेपाल अधिराज्यको संविधान 2047, ख. नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072, माथिका सबै।
रमनले कमेन्ट गर्नुभएको छ, शोभाले डी भन्नुभएको छ, ममताले ग भन्नुभएको छ, निशाले कमेन्ट गर्नुभएको छ, समूहले नि कमेन्ट गर्नुभएको छ। धेरै साथीले भन्दा पनि धेरै साथीले कमेन्ट गर्नुभएको छ है। फेसबुक युट्युबमा धेरै साथीले भिडियोलाई लाइक गर्नुभएको छैन, सबै साथीले बाहिरपट्टि भिडियोलाई लाइक गरेर मात्रै जोडिनु होला है। हामी हरेक बेलुका 8 बजेदेखि 9:15सम्म चाहिँ हामी क्लास सञ्चालन गरेका छौँ, सबै जोडिनु होला है। र सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला। यसको सही जवाब कुन हो भन्दा 12को सही जवाब भनेको चाहिँ तपाईँको ख।
अन्तरिम संविधान 2000।
समावेशीलाई, समावेशी भनेको चाहिँ महिला पुरुष यति यति बनाएको चाहिँ कसले हो भन्दा 2063ले एकला चौधरीको चाहिँ मिल्यो भन्नुभएको छ। एकला चौधरीकोलाई चाहिँ धेरै धेरै बधाई छ। अन्य बिग्रिएका साथीले
सुधार्नु पर्यो।
मलाई त्यही लागेको थियो भन्नुभएको छ राम प्रसादले। ल विजय म्यामले पनि सही कमेन्ट गर्नुभएको छ है। अर्को क्वेसन छ तपाईँहरूलाई।
के हो यो क्वेसन?
तपाईँलाई क्वेसन बनाए है। कार्यपरक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? कार्यपरक सिकाइ सिद्धान्त घोषणा गर्ने व्यक्ति को हुन्?
कार्यपरकको।
यसमा त छैन। शास्त्रीय सिकाइ सिद्धान्त शास्त्रीय सिकाइ सिद्धान्त प्रतिपादन गर्ने को हुन् ल भन्न?
इभान प्याभलभ हो। कार्यपरकको बिएफ स्किनर।
कार्यपरकको बिएफ स्किनर अनि त्यसपछि इभान प्याभलभको चाहिँ तपाईँको के अरे
सम्बन्ध पर्छ।
शास्त्रीयको चाहिँ। ल अर्को तपाईँलाई प्रश्न राखेँ, शास्त्रीय सिकाइ सिद्धान्त नाम राखिदिएको कसले हो?
बिएफ स्किनरले।
गुड, बिएफ स्किनरले।
मैले
Theory of connectivism भनेर कुन थ्योरीलाई चिनिन्छ?
प्रयत्न र भुल।
थ्योरी अफ कनेक्टिभिजम एबिसी भनेर सिकाइदिएको छु मैले। थ्योरी अफ एसोसिएसन, ए भनेको चाहिँ theory of association, theory of B, B भनेको चाहिँ bond theory, theory of connectivism ABC भनेर सिकाइदिएको थिएँ। फेरि शास्त्रीय भन्नुभएको छ। यो एबिसी थ्योरी कुन थ्योरीले चिनिन्छ?
प्रयत्न र भुलमा होइन र?
समालोचनात्मक, त्यो गलत।
है तेरिको यस्तो बिर्सिनु पर्छ।
परे
के भनेको थ्योरी अफ एसोसिएसन, बी भनेको चाहिँ थ्योरी अफ बन्ड, सी भनेको चाहिँ थ्योरी अफ कनेक्टिभिजम। कुन हो ल भन्नु त?
परे
कार्यपरक होइन, धेरै सबले बिर्सिनु होइन।
कार्यपूरक होइन। प्रयत्न र भुल जस्तो लाग्थ्यो त मलाई त, होइन र?
हो, प्रयत्न र भुल हो। फेरि
अघि देखो।
प्रयत्न र भुल हो, त्यो बन्ड थ्योरी हो नि त। प्रयत्न र भुलले जो शास्त्रीय लाइन जोडेको छ, कार्यपालक लाइन जोडेको छ भनेर त्यत्रो पढाएको थिएँ त मैले। थ्योरी अफ एसोसिएसन हो, दिपना राईले कमेन्ट गर्नुभएको छ।
सुरुबाट।
Theory of association, theory of bond. Bond भनेको चाहिँ यस्तो हो, बन्ड हो, यसले चाहिँ शास्त्रीय लाइन जोड्छ, कार्यपालक लाइन जोड्छ भनेर सिकाइदिएको थिएँ। सी भनेको चाहिँ कनेक्टिभिजम, त्यसरी सिकाइदिएको थिएँ।
अच्छा, हो, सिकेको त हो।
प्रश्न नम्बर 14।
विश्वको पहिलो खुल्ला विश्वविद्यालय कुन हो? United Kingdom of University, Indira Gandhi National Open University 1985, Open University of England 1987, Open University of America.
Kingdom, Indira. ल 14को सबै साथीले कमेन्ट गर्नुहोस् है। 14को त धेरैले बिगार्नु भयो। प्रेम सर, प्रजिन चौधरीले मिलाउनु भएको छ, रोयल सरले मिलाउनु भएको छ, त्यसपछि तपाईँको अर्को मन्जुले सन्तुले मिलाउनु भएको छ, 100% भन्नुभएको छ। पुरानो भनेको चाहिँ इन्दिरा गान्धी भनेको चाहिँ पुरानो। अब तपाईँले सम्झिन सक्नुहुन्छ, इन्दिरा गान्धी भनेको सबभन्दा पुरानो भनेर तपाईँले सिओ सर भन्नुभएको छ। ओपन पर्खिनु है त, म गुगल पनि गर्छु अब। ल सबै साथीले 14को राइट एन्सर के रहेछ कमेन्ट गर्नुहोस् त। कन्फर्म इन्डिया, कन्फर्म भन्नुहुन्छ त यार, पर्खिनु है त, मैले थाहा पाएको त इन्दिरा गान्धी हो। 14को ख इन्दिरा गान्धी नै हो होइन, ख नै हो सर भन्नुभएको छ। ल प्रश्न नम्बर 15 म हेर्दै गर्छु एकछिन, म्याम पढ्नुहोस् त।
शिक्षा शिक्षा सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? दुई वा दुई कमा छ, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच विचार, अनुभव, सूचना, सन्देशको आदानप्रदान गर्ने प्रक्रिया। खमा अरूसँग अनुभव र विचारको आदानप्रदान गर्न खुसी आदानप्रदान गर्नु। गमा छ, सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण वा बुझाइ हो। एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण हो।
ल कमेन्ट गर्नुहोस् 15 कुन बुझाउँदैन भनेको छ। ख हो 100% भनेको छ।
यसको त घ हुन्छ।
15को सबै तपाईँले कमेन्ट गर्नुहोस् है, 15को फास्ट।
15को त डी हुन्छ।
कस्तो राम्रो कुरा। एकहोरो रूपमा भए पनि सूचना हस्तान्तरण गर्छ र तपाईँको यस्तो संसार भनेपछि दुई तिनजना त हुनै पर्यो त नि, एकहोरो नै हुन्छ त, त्यति बुद्धि छैन छ नि। ल प्रश्न नम्बर 16।
तर राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049मा व्यावसायिक तथा प्राविधिक शिक्षाको आधारभूत तहमा कस्ता सिप दिनुपर्ने उल्लेख गरेको छ? कमा औपचारिक एवं अनौपचारिक रूपमा साधारण साक्षर व्यक्तिलाई जीवनमा सुधार ल्याउने जीविकोपार्जनमा आधारभूत सिपहरू दिने। खमा औपचारिक रूपमा साधारण साक्षर व्यक्तिहरूलाई जीवनमा सुधार ल्याउने जीविकोपार्जनका आधारभूत सिपहरू दिने। गमा अनौपचारिक रूपमा साधारण साक्षर व्यक्तिलाई जीवनमा सुधार ल्याउने जीविकोपार्जनका आधारभूत सिपहरू दिने। घमा छ साधारण व्यक्तिलाई जीवनमा सुधार ल्याउने जीविकोपार्जनका आधारभूत सिपहरू दिने। अवश्य म।
ल कमेन्ट गर्नु सबैले। 16को घ निशाले, अन्य साथीले खै त कमेन्ट गरेको? ईश्वरीले क भन्नुभएको, ईश्वरीले अलिकति ध्यान दिएर गर्नु त त्यही एन्सर छ त। अनि मायाले क भन्नुभएको छ, रेमिना राणाले नि क भन्नुभएको छ। यसको सही जवाब पनि के हो? क हो है, क। तिला म्यामले, रोयलले, सविता म्यामले पनि क भन्नुभएको छ। प्रश्न नम्बर 17।
प्रश्न नम्बर 17, नेपालमा कहिलेदेखि औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको पाइन्छ मानिन्छ? क विक्रम सम्वत 1999मा स्थापित प्राविधिक तालिम शिक्षालय हालको पुल्चोक इन्जिनियरिङ कलेजबाट। ख विक्रम सम्वत 2019 सालमा स्थापित बालाजु र बुटवल टेक्निकल इन्स्टिच्युटबाट। ग विक्रम सम्वत 2037मा स्थापित प्राविधिक विद्यालयको सुरुवातबाट। घ विक्रम सम्वत 2045मा गठित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापनाबाट भएको।
ल, सबै साथीले 17को कमेन्ट गर्नुहोस्, 17को फास्ट कमेन्ट गर्नुहोस् है। धेरैले मिलाइसक्नु भएको छ, मायाले, त्यसपछि विजया म्यामले, निशा म्यामले सबैले मिलाउनु भएको छ। 17को सही जवाब भनेको चाहिँ तपाईँको यो सम्झिनुपर्छ है। तपाईँको हालको पुल्चोक इन्जिनियरिङ कलेज छ नि, हालको पुल्चोक इन्जिनियरिङ, पुल्चोक पुलमा, पुल भनेको चाहिँ पुरानो हुन्छ नि, पुल भनेको पुरानो हेर्नुहोस्, व्यवसाय पुल्चोक, पुलमा चाहिँ बस्ने व्यवसाय गर्ने, सम्झिनुहोस् है त। प्रश्न नम्बर हामी कतिमा छौँ?
18।
एकदमै इम्पोर्टेन्ट क्वेसन है, यस्ता लामा लामा क्वेसन आउँछन्। ल भन्नुहोस् त 18को।
प्रथम विश्वयुद्धपछि सन् 1924मा बालबालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने बारेमा पहिलो पटक जेनेभा घोषणाबाट सुरु भएको वा बाल अधिकार सम्बन्धी अवधारणालाई विस्तृत बनाउने कार्य तलका मध्ये कुनबाट भएको हो? क सन् 1948को मानव अधिकार घोषणाबाट। ख सन् 1959को संयुक्त राष्ट्र सङ्घको महासङ्घले बाल अधिकार सम्बन्धी 10 बुँदे घोषणा जारी गरेपछि। ग सन् 1989मा संयुक्त राष्ट्र सङ्घले महासभाबाट पारित अधिसन्धिबाट। घ माथिका सबै।
सबैको कमेन्ट पनि पढ्नु त म्याम, मेरोमा स्क्रिनै देखेन।
18 क भन्नुभएको छ। सामसुम एसएमले 18को ग, निरुता ओलीले 18को क भन्नुभएको छ। तिला स्यान 18, शान्ता पौडेलले 18को क भन्नुभएको छ। रितु थापाले 18को क भन्नुभएको छ। मायाले 18को ख भन्नुभएको छ। विजया शर्माले क भन्नुभएको छ। अन्जु कुमारीले क भन्नुभएको छ। अस्मिता श्रेष्ठले 18को क भन्नुभएको छ। रोयलले पवित्राले 18को
त्यसको तपाईँले के भन्नुहुन्छ त्यसको एन्सर?
मलाई त्यस्तो थाहा छैन, मलाई डेटहरू आउँदैन, यादै हुँदैन।
त्यो त परीक्षामा सोध्दैन
मलाई चाहिँ यादै हुँदैन, कन्फ्युज हुन्छु।
धेरै। तपाईँकोमा स्क्रिन देखेछ अहिले?
नै छैन सर।
ल।